प्रभुलाई दिँदै फेरि पनि दोस्रो अभिवादन, जय मसीह।
जय मसीह। हुन्छ, विशेष परमेश्वरलाई धन्यवाद। आज त निकै धेरैजना मान्छेहरू देखिरहेका छौँ। परमेश्वरलाई धन्यवाद। टाढाबाट पाहुनाहरू आउनुभएको छ र विशेष गरेर पास्टर बाबुलाई धन्यवाद यस समयको लागि। र हजुरहरू जतिजना उपस्थित हुनुहुन्छ, आदरणीय पास्टर बाबु, पास्टर नियामा लगायत मण्डलीका लिडर्सहरू अनि सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी, अनि त्यहाँबाट जतिजना फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ, युट्युब लाइभबाट, हजुरहरू सम्पूर्णलाई विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, वचनमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु सम्पूर्णलाई, र वचनमा स्वागत छ। अनि विगतको दिनमा मैले केही विषयहरू लिएर तपाईँहरूको माझमा बोल्दै थिएँ र धेरैवटा विषयमा बोलिसकेको छु र विशेष गरेर पवित्र आत्माको विषयमा बोल्दै गर्दाखेरि तिन चारवटा बुँदागत रूपमा तपाईँहरूको माझमा मैले बोलेको थिएँ। र आज म त्यसकै विषयमा अस्ति मैले बोल्दै गर्दाखेरि जब मेरो पालो आएको थियो, म बोल्दै गर्दाखेरि त्यसमा मैले अलिकति छुटेको थिएँ, त्यसलाई रिभ्यू थोरै गरेर अनि त्यहाँबाट म नयाँ टपिकमा जान चाहन्छु। र नयाँ टपिक म अहिले भन्दिनँ। भाइलाई मैले पावर पोइन्ट सेयर गरै गरिनँ छ? गुड जब, ए ल, thank you. हुन्छ, पावर पोइन्टमा रेडी गर्दै गर्नु होला। म यहाँनिर केही पहिलाका कुराहरू, एक दुईवटा खण्डहरू मैले छोडेको छु, त्यसलाई पुरा गरेर त्यहाँबाट म तपाईँहरूमा नयाँ आजको टपिकमा जान चाहन्छु। ए, टपिक देखाइदिइहाल्नु भएछ, ल ठिकै छ। र पवित्र आत्माको विषयमा पहिला बोल्दै गर्दाखेरि मैले पवित्र आत्मा को हुनुहुन्छ, होइन, को हुनुहुन्छ भन्ने विषयमा बोलेको थिएँ। अनि त्यहाँदेखि पवित्र आत्मा चाहिँ जीवन दिने आत्मा हुनुहुन्छ, होइन, यसको विषयमा बोलेको थिएँ। अनि त्यहाँदेखि आत्मिकी दान वरदानको विषयमा तपाईँहरूको माझमा बोलेको थिएँ। अनि जब योभन्दा अगाडि मैले बोल्दै गर्दाखेरि पवित्र आत्मालाई दुखित नतुल्याऊ, होइन, पवित्र आत्मालाई दुखित नतुल्याऊ भन्ने विषयमा मैले बोलेको थिएँ। यो चाहिँ थियो एफिसी 4:30 र 31 पद। तर मैले सुरुको 30 पदलाई मात्रै पढेर तपाईँहरूको माझमा 31लाई मैले त्यसलाई राखिराखेको थिएँ, ताकि समयको बावजुदले गर्दाखेरि मैले त्यसलाई कम्प्लिट गरेको थिइनँ र त्यसलाई कम्प्लिट केही कुराहरू तपाईँहरूको माझमा भनेर म आजको टपिकमा जान चाहन्छु। र अति महत्त्वपूर्ण टपिक रहेको छ। पवित्र आत्माको फल माथि देखिराख्नु भएको छ र कतिवटा कुराहरू गल्ती भुल त भइ नै हाल्छ, मान्छे हौँ, होइन। अब कतिवटा कुराहरू बोल्दै जाँदाखेरि तलमाथि हुन्छ, परमेश्वरले क्षमा दिनुभएको छ। र पनि म केही कतिवटा बुँदाहरूमा बोलेँ, त्यसको विषयमा आज अन्त गर्नेछु। आज मतलब पवित्र आत्माको फलसम्म म त्यहाँसम्म राख्नेछु। अनि त्यहाँदेखि फेरिको पालामा अर्कै टपिक लिएर अगाडि बढ्नेछु। हुन्छ, यहाँनिर यसरी लेखिएको थियो, एफिसी 4:30 पदले यसरी भनिराखेको थियो, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। होइन, हामी उद्धारका दिनको लागि छाप लगाइएका जाति, त्यसको विभिन्न पदहरू निकालेर हामीले बिचमा पढेका थियौँ। र आज तपाईँहरूको माझमा म के भन्न चाहन्छु भने, एफिसी 4:30 पदले त्यसरी भनिराखेको थियो भनेदेखिलाई अब एफिसी 4:31 पदले के भन्दै रहेछ त? त्यो इन्डिङमा यसरी भनिएको छ, विभिन्न कुराहरू हामीले बिचमा पढेका छौँ, सुनेका छौँ। हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। हामी मानिस पवित्र पनि हुन्छौँ, अपवित्र पनि हुन सक्छौँ। मानिस छिनछिनमा बदलिन्छ भन्ने कुराहरू हामीलाई थाहा छ। अनि दुष्ट चाहिँ जहिले पनि अपवित्रै हुन्छ। दुष्टले चाहिँ कहिले पनि पवित्र हुन सक्दैन। अनि दुष्ट जब दुष्टले हाम्रो जीवनमा काम गर्छ, अनि दुष्ट चाहिँ जहिले पनि नराम्रो कामहरू मात्रै गर्न लाउँछ र दुष्ट चाहिँ अपवित्र, जहिले तहिले नै अपवित्र हुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर भनेर हामीले लेवीको किताबबाट अस्ति हामीले हेरिरहेका थियौँ, होइन, पढेका छौँ, त्यो सुनेका छौँ। र यहाँनिर 4:31 पदले तपाईँ र मलाई के सिकाउँछ भने, सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। है, आज यति राम्रो भनेको छ। बिचका कुराहरू हामीले छोड्यौँ, यो फर्स्ट र लास्टको मात्रै मैले गर्दाखेरि तपाईँलाई अलिक कतिजना नसुन्ने, पहिलोचोटि सुन्ने व्यक्तिलाई अलिक खल्लो हुन्छ होला। र बिचमा हामीले अस्ति सुनिसकेका छौँ, हाम्रो परमेश्वर पवित्र परमेश्वर हुन्छ, हामी पवित्र परमेश्वरलाई सेवा गर्ने मानिस, पवित्र जाति, होइन? र अनि हाम्रो परमेश्वर नै पवित्र भए पछाडि भन्ने कुराहरू हामीले धेरैवटा कुराहरू अपवित्र कुराहरू त्यहाँनिर गरिएका छन्, होइन? त्यहाँनिर हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँ धेरैवटा कुराहरू भनेका छन्, तर सबै त्यतातिर नजाउँ, किनकि हामीले समयलाई पनि हेर्नुपर्छ, धेरै लामो हुनसक्छ आज। र त्यो भएको कारणले गर्दाखेरि म आज चाहिँ अन्त्य यसलाई चाहिँ टुङ्गेरै छाड्नेछु, फेरि बाँकी राख्दिनँ। र यस्ता कुराहरूले चाहिँ अपवित्र हुने कुराहरू हामीलाई सिकाउँदछ, अनि यी चाहिँ हामीले फ्याल्नु पर्दछ हाम्रो हृदयबाट, होइन? अनि हृदयबाट हामीले फ्याल्नु पर्दछ, ताकि सबै तितोपना, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ, होइन? यस्ता कुराहरू छन्। अनि गलाती 5:19-20 पद, त्यसलाई म पढ्दिनँ। अनि यस्ता कुराहरूलाई चाहिँ हामीलाई परमेश्वरको अगाडि जान हामीलाई दिँदैन, अनि परमेश्वरसँग नजिक हुन हामीलाई दिँदैन, पवित्र कुराहरू गर्न हामीलाई दिँदैन। जब हाम्रो जीवनमा त्यस्ता कुराहरू छन् भनेदेखिलाई हामीलाई परमेश्वरसँग पवित्र हुन, पवित्र परमेश्वरसँग सङ्गति गर्न दिँदैन। अनि हामी यसरी भन्दछ, दुष्ट, मैले अघि अपवित्र दुष्ट चाहिँ जहिले अपवित्र हुन्छ, हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ भनेर मैले अघि भन्दै थिएँ। अनि यहाँनिर यसरी लेखिएको छ, दुष्ट चाहिँ कस्तो हुन्छ भन्ने विषयमा यहाँनिर यसरी बताइएको छ। यूहन्ना 8:44 पदले, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ, त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसलाई केही वास्ता छैन, किनभने सत्यमा केही त्यसमा केही सत्य छैन। अब त्यसले झुट बोल्छ, त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र झुटको पिता हो है। आज दुष्ट चाहिँ कहिले पनि पवित्र हुन सक्दैन। त्यसले चाहिँ पहिला सुरुदेखि नै हत्या गर्दै आएको छ। कुराहरू हामी जब अहिले विश्वासी भएर पनि हामी गर्दैछौँ भनेदेखिलाई त्यो चाहिँ परमेश्वरबाट होइन है। हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, अनि पवित्र परमेश्वरले चाहिँ पवित्र कुराहरू मात्रै हामीलाई सिकाउनुहुन्छ है। आज त्यो कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। अनि त्यहाँदेखि झुटो चाहिँ त्यो हो कि आज त्यो जुन दुष्ट चाहिँ झुटो हो भनेर यसरी हामीले बुझ्दै थियौँ है। र यहाँनिर अस्ति हामीले पढ्दै थियौँ प्रेरित 7:51 पद, यो एउटा बहुत मजाको पद छ। यो यहाँनिर तिमीहरूका पिताको इच्छा पुरा हुने गर्ने तिमीहरूको सङ्कल्प छ भनेर माथि भनिएको थियो। अनि यहाँनिर प्रेरित 7:51 पदमा चाहिँ के भनेको छ, यो अस्ति पनि पढेको पद हो। हे हठी मानिस हो, कठोर हृदय र बहिरा कान गर्नुहुन्छ, तपाईँका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ, होइन? आज हाम्रो पुर्खाले त विरोध गरे नि त पवित्र आत्मालाई, परमेश्वरलाई, होइन? त्यो छोडेर चाहिँ आज पवित्र आत्मालाई त्यागेर चाहिँ आज दुष्ट कामहरू गरे, नचाहिँदो कुराहरू पुज्न थाले, पवित्र परमेश्वरलाई पुज्न बिर्से, होइन? हाम्रो पुर्खाहरूले त्यसो गरे। अनि त्यहाँबाट जुन हामीले यो वचनले भनेअनुसार हाम्रो पुर्खा, हामी त जब हामीले चिनेका छौँ नि त परमेश्वरलाई, होइन? हाम्रो पुर्खाहरूले बिर्से तापनि तपाईँ हामीले चाहिँ परमेश्वरलाई चिन्यौँ नि त, चिन्ने मौका पायौँ, होइन? तर तपाईँ र मैले चिनेनौँ, परमेश्वरले नै हामीलाई चिन्नुभयो, उहाँको राज्यमा बोलाउनु भयो र उहाँको राज्यमा हामीले प्रवेश गरेका छौँ। अनि उहाँ पवित्र हुनुहुन्छ, अनि हामी पनि पवित्र कार्यक्रम हामीले पनि गर्नुपर्दछ। र परमेश्वर जसले कि म पवित्र छु, भुइँमा घस्रने कुनै किसिमको जीवतबाट तिमीहरू अपवित्र नहौ। लेवी 4:11 44-45 पद अघि मैले पढिदिनु भएको थियो, पढिहालेको छु र एकचोटि म सर्ट पढिदिन्छु। किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण बुझेका छौँ र पवित्र हुने, जस्तो परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्र हुने प्रयास हामी गर्नुपर्छ। यहाँनिर हिब्रू 12:14 पद, हिब्रू 12:14 पदले यसरी भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्र बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन।
है। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र तपाईँ र म पनि हुनु आवश्यक छ। पवित्र बेगर हाम्रो परमेश्वरलाई देख्न सकिँदैन। आज हिब्रूको किताबले तपाईँ र मलाई यसरी बताइरहेको छ। अनि पवित्र हुनु अनि पवित्र आत्मालाई चाहिँ कहिले पनि निम्न दिनु हुँदैन। आज थेसलोनिकीको किताब हामीले पढ्दै गयौँ भनेदेखिलाई पवित्र आत्मालाई ननिभाओ है, पवित्र हुनुपर्छ अनि पवित्र आत्मालाई ननिभाओ भनेर चाहिँ भनिएको छ। पवित्र आत्मालाई निभाउनु चाहिँ होइन, पवित्र आत्मालाई कायम राख्नु चाहिँ आवश्यक छ तपाईँ र मैले है। यसै कारणले प्रचार हामी अगाडि आएर प्रचार जसले पनि गर्छ होइन, किनभने अहिले हामीले बाइबल प्रचार गर्ने मान्छे जसले अलिकति अध्ययन गरेको छ, जसले अलिकति पढेको छ होइन, त्यो मान्छे विश्वासी हुनै पर्दैन है। विश्वासी हुनु धेरैवटा त्यस्तो ठाउँमा म पुगेको छु, देखेको पनि छु होइन। आज प्रचार गर्नलाई मान्छेहरू विश्वास गर्नै नपर्दो रहेछ। जसले पढेको छ अलिकति अनि पढेको मान्छेले गएर चाहिँ अगाडि गएर प्रचार गर्न, बाइबल मजाले अध्ययन गरेर प्रचार गर्न जसले पनि सक्छ। तर तपाईँ र मैले त आत्मा र सत्यताबाट उहाँलाई विश्वास गरेर अनि हामीले अध्ययन गरेर, धेरै अध्ययन गरेर उहाँको वचनहरू हामी प्रचार गर्छौँ है। अनि त्यो भएको कारणले उहाँको छोराछोरी चाहिँ पवित्र र अनि पवित्र, निष्कलङ्क, शुद्ध हुन आवश्यक छ। यही कुराहरू तपाईँले मलाई त्यो कुराहरूले सिकाइरहेको थियो। र पुराना बितेका कुराहरूमा, बितेका वचनहरूमा मैले धेरै कुराहरू भनेका थिएँ। सबै अहिले भन्न थाल्दाखेरि अरू धेरै गाह्रो, धेरै लामो समय हुन्छ होला। म आजको त्यो पुरानो कुरालाई मैले थोरै रिभ्यू गरेँ, म त्यसलाई यही राख्न चाहन्छु। र आज जुन मैले विषय ल्याएको छु, आजको विषय छ पवित्र आत्माको फल। अनि पवित्र आत्माको फल भनेर यसरी मैले माथि देखाइदिएको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर पवित्र आत्माको फल चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि हामीले जानेको कुराहरू हो, यो नयाँ कुरो कुनै पनि छैन होइन। यहाँनिर गलाती 5:22 र 23 पद, भाइ नेक्स्ट पेज गरिदिनुहोस् ल। गलाती 5:22 र 23 पद र यसरी भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन है। आज पवित्र आत्माको फल, तपाईँ र म पवित्र कति वर्ष भयो तपाईँहरू विश्वास गर्नुभएको? के तपाईँहरूमा एउटा यो क्वेसन पनि छ यहाँनिर, तपाईँहरूले कति वर्ष भयो आज जुन यो गलाती 5:22-23 पद तपाईँहरूको जीवनमा लागू भएको छन् है? तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। यो जुन असल कामहरू गरिन्छ नि, यस्ता कुराहरूको विषयमा चाहिँ कुनै पनि लह व्यवस्था भनेको एउटा कानुन होइन, अब कानुन कुनै पनि कानुन छैन। यो चाहिँ असल कुरा हो, यो चाहिँ सबैलाई मनपर्ने कुरा हो। यो संसारको मान्छेलाई पनि अनि जसलाई पनि, जसले असल काम गर्छ, हामी विश्वासीलाई पनि यो कुरो मनपर्छ अनि संसारका मानिसलाई पनि यो कुरो मनपर्छ। यो असल कुरो सबैलाई मनपर्ने कुरा हो है। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। यो असल काम गर्ने मानिसलाई कसैले पनि तैँले यो कुरा चाहिँ गर्नु हुँदैन भनेर भन्नु सक्दैन, यसलाई चाहिँ कानुन बनाउनु सक्दैन, यसमा व्यवस्था छैन होइन, यसमा कसैले व्यवस्था राखेको छैन भनेर आज तपाईँलाई मलाई गलाती 5:22 र 23 पदले यसरी बताउँछ है। र आज हामी विश्वास गरेको कति वर्ष भयो, हामीमा यो कुरा हुन आवश्यक छ। यो जति पनि यहाँनिर भनिएका कुराहरू छन्, 9वटा पवित्र आत्माको फल 9वटा छन् होइन, 9वटा फलहरू फल छ, हरू भनिँदैन रहेछ यसलाई, फलमा त किनभने एउटा फलको विषयमा कुरा गरेको हुनाले गर्दाखेरि त्यहाँनिर धेरैवटा त छन्, तर त्यसलाई हरू भन्ने कुरा बहुवचन लगाएर सिंह भनौँ बहुवचन लगाएर बोलिँदैन रहेछ। मैले यो धेरैवटा जाँचुच गरेर हेरेको छु गुगलतिर होइन। अनि यहाँनिर यसरी भन्दो रहेछ, तर पवित्र आत्माको फल चाहिँ प्रेम। यसको विषयमा हामीले धेरै दासहरूबाट सुनेका छौँ। आनन्द होइन, आनन्द, यो सबै यो एउटा एउटा यो विषय लिएर बोल्ने कुरा हो, वास्तविक हो भन्ने हो भनेदेखिलाई होइन। तर यो हामीले सुनिरहेका कुरा हो नि त, यो नयाँ कुरा छैन। प्रेमको बारेमा हामीले कैयौँ सुनेका छौँ, हामीले विश्वास गरेको कति भयो। हामीमा प्रेम के एक अर्कालाई दुःख पर्दाखेरि हाम्रो हृदयमा प्रेम उत्पन्न हुन्छ?
तपाईँ हामी विश्वासी भएर आज यो प्रेममा हामी रहेका छौँ, एउटा कुरो। दोस्रो नम्बर आनन्द है, हामीलाई मैले बोलेको छु शान्ति र आनन्दको कुराहरू फाल्टो फाल्टै हुन्छन् होइन। भित्र बाहिर शान्ति आनन्द, आनन्द भनेको भित्रबाट आउने कुराहरू, शान्ति, धैर्य होइन, धैर्यको विषय पनि बोलेको छु र हामी सबैले बोलेका छौँ, हामीले सुन्दै आएका छौँ पहिलादेखि नै, र मैले पनि इभन बोलेको छु दयाको विषयमा, भलाइ होइन, विश्वासता, नम्रता, स्वयंको विषयमा चाहिँ म आज तपाईँहरूलाई अन्तिममा बोल्दैछु। अहिले म बिचमा तपाईँलाई केही कुराहरू नाच्नुपर्छ है, आज चाहिँ एकदम खुसीको दिन छ। त्यही भएको कारणले यहाँनिर यसरी लेखिएका कुराहरू मैले तपाईँहरूलाई बताइरहेको छु। तर पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन है। अब यसलाई म यहीँनिर राख्छु। हामीमा यो फल फलेको छ कि छैन आफैले आफैलाई जाँचौँ है। यो मैले भनिराख्ने कुरो तपाईँलाई एउटा एउटा गरेर सोध्ने कुरो पनि भएन होइन। यो जब हामीले अगाडि आएर बोल्छौँ भनेदेखिलाई हामीले के गर्दैछौँ त भन्ने कुरो आफैले आफैलाई क्वेसन गर्ने कुरो आएको छु। भरे अन्तिममा तपाईँलाई म दर्शाउन चाहन्छु। अनि यहाँनिर यसरी हामी कुरा गर्छौँ आज होइन। एउटा फल भन्ने बित्तिकै एउटा रुखबाट फल फल्छ होइन। र परमेश्वरले मानिस जब सृष्टि गर्नुभयो, रुख एउटा बगैँचामा लगेर जब सृष्टि गर्ने बित्तिकै उहाँलाई एउटा जोडी सुहाउँदो जोडी पनि बनाइदिनु भयो। अनि के काम दिनुभयो? एउटा बगैँचामा रुङ्ने काम दिनुभयो है। रुखको फलहरू त्यहाँनिर सबै फलहरू तिमीहरूले खानु तर एउटा फल चाहिँ नखानु है भनेर एउटा बगैँचामा रुङ्न राख्नुभयो होइन। त्यो कुराहरू आउँछ। त्यहाँदेखि अब उनीहरूले त्यो नखानु भनेको कुरो खाएको कारणले गर्दाखेरि मानिसमा पाप आयो होइन। अनि पापको ज्याला आज तपाईँ र हामी भोगिरहेका छौँ होइन। अनि अब त्यो रुखको विषयमा परमेश्वर त्यो बगैँचामा सुरुमै किन बगैँचामा लगेर राख्नुभयो, त्यो रुखको के छ महत्त्व होइन। त्यहाँनिर अब अरू कुराहरू धेरै छन् तर त्यतापट्टि नजाउँ। हामी सिधासिधी के गर्छौँ भने रुखको विषयमा हामी हेर्छौँ है। रुखले के गर्छ त भन्दाखेरि रुखले फल फलाउँछ, उत्तम कुरा हो। त्यही भएर चाहिँ परमेश्वरले रुखसँग तुलना गर्नुभएको रहेछ। मेरो सोचाइ बुझाइ म तपाईँहरूलाई दर्शाउँदैछु है, कहाँसम्म फेरि बा गल्ती हुन्छ र फेरि फाल्टो कुरा हुन थाल्छ फेरि, तर त्यसो चाहिँ नहोस् प्लिज। अनि फल फलाउँछ अनि त्यो अर्कालाई खानु दिन्छ है, अर्काको त्यसको भोक प्यास मेटिन्छ त्यहाँदेखि होइन। उसलाई बल, हामी कतिजना बिमारी यो फल खानु गाह्रो थियो त, हामी भुटानमा त प्रशस्त मात्रामा थियो। जब जब नेपाल आयो, नेपाल आएपछि धेरै गाह्रै पर्ने फलफुल खानको लागि होइन, फ्रुट खानको लागि धेरै सिकिस्तै हुनुपर्ने अनि मात्रै फलफुल खान पाइन्थ्यो होइन। अब आफूसँग धेरै साह्रो बिरामी हुँदा मात्रै मान्छेहरू हेर्न आउँदाखेरि यसले चाहिँ काम गर्छ भनेर फलफुल लिएर आउने गर्थे है। अनि त्यसले चाहिँ के गर्थ्यो, मान्छेलाई तागत दिने कामहरू गर्थ्यो, उसको पेटलाई राम्रो गर्ने काम गर्थ्यो, स्वस्थ शरीरहरू दिने काम गर्थ्यो होइन। त्यसरी फ्रुटको विषयमा अनि रुखको विषयमा रुखले चाहिँ फल चाहिँ अर्काको लागि स्वास्थ्यको लागि दिँदो रहेछ भने आज हामी विश्वासी पनि होइन, ताकि जसरी रुखले फल फलाएर अरूलाई जीवन दिन्छ होइन, अरू मर्न आँटेको व्यक्तिलाई उसले तागत दिन्छ, अनि हामी भोक लागेको बेलामा पनि हामीलाई भोक मेटाइदिन्छ होइन। त्यो भएको भाइ नेक्स्ट पेज जानुहोस् त, त्यहाँ मैले नक्सा पनि ल्याइदिएको छु तपाईँहरूलाई। त्यहाँनिर दाखको बोट तर मधुर देखियो क्या, दाखको बोट धेरैवटा बोटहरू छ, मैले त्यहाँ सबै तपाईँहरू यसो प्यास मेटाइदिन्छ होइन। जब ऊ अनि त्यहाँ बुढो हुन्छ, काटिन्छ है, काटिन्छ अथवा मान्छेलाई त्यो नकाटिए तापनि मान्छेलाई यदि फर्निचर चाहियो भनेदेखिलाई जब मान्छेहरू त्यो रुखैलाई युज गर्नुपर्ने हुन्छ है। रुखले कतिवटा हेल्प गर्दो रहेछ भन्ने कुरो, जस्तै हामी एउटा गाईको विषयमा म सानो हुँदाखेरि स्कुल पढ्दै गर्दाखेरि गाईको विषयमा एसे लेख भनेर टिचरहरूले दिनुहुन्थ्यो, त्यसको विषयमा लेख्दाखेरि कति हुन्थ्यो। त्यस्तै यो रुखको विषयमा पनि धेरैवटा छन् कुराहरू होइन। अनि एउटा कुरो फल भयो, फलले अब त्यसरी मानिसहरूलाई स्वास्थ्य बनाउने भयो भनेदेखिलाई मानिसलाई नै फेरि त्यो जब भुस पनि त्यसको काम लाग्छ, त्यहाँदेखि भएन अब फर्निचरहरू हामीलाई प्रत्येकलाई फर्निचर बेगर हामी बस्न सक्दैनौँ, फर्निचर चाहिन्छ। अनि काठको काम कति रहेछ, रुखको काम कति रहेछ, त्यहाँ प्लान गर्दै गर्दाखेरि हामीले देख्छौँ। भाइ पछाडि जानुहोस् त अलिकति। अनि भुटानमा चाहिँ अझ पछाडि, भुटानमा चाहिँ हामी यसरी, नेपालमा पनि प्रायः कति ठाउँ यस्तै हुन्थ्यो, हामीले पनि काटेको, हामी त्यो माथि चढेर कुद्थ्यौँ। अनि उनीहरूले चाहिँ के गर्थे, यो चेप्टेरहरू मर्छ रुखले, यहाँ चढ्नु हुँदैन भनेर हामीलाई खेद्थे होइन। अनि हामी यस्तो यस्तो गरेर हाम्रो बुबाहरूले नि यसरी धेरै रुखहरू काटेर यसरी काठ काटेर घरमा चाहिँदो फर्निचर, घर उहाँ त काठको बेरा लाएर घर पनि बनाइन्थ्यो होइन। अनि काठ काटेर यसले फर्निचरहरू बनिन्छ है। फर्निचर नेक्स्ट पेजमा जानुहोस्। त्यहाँदेखि अब फर्निचर त देखेकै हो, त्यो त देखाउनु पर्दैन र पनि। अनि काठ रुखले यति यति साह्रो महत्त्व रहेछ रुखको, अनि यति यति गुण रहेछ रुखको, र परमेश्वरले यसरी हामीहरूलाई रुखसँग दाँज्नु भएको रहेछ। अनि त्यहाँबाट यो फर्निचरहरू यसरी बनिँदै जान्छ होइन। त्यहाँदेखि रुखको कुराहरू धेरै छ, अझै जानुहोस् भाइ पछाडि। ओके, ल फर्निचरहरू यस्ता यस्ता, अब त्यो त देखेकै हो तपाईँहरूले। ल अर्कोमा पेजमा जानुहोस्। ल अब रुखको धेरैवटा कुराहरू छ, यसलाई जस्ट जोड्न मात्रै चाहेको यसमा यो 9वटा फल होइन। आज जसरी रुखले धेरैवटा कामहरू गरेको छ त्यहाँनिर, त्यस्तै आज हाम्रो जीवनमा पनि 9वटा फल हुनुपर्दछ। अनि यहाँनिर के लेखेको छ यो के अरे यूहन्ना 15:1-2 पदमा भने, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ है। अझ यीशु ख्रीष्ट नै प्रत्येक हाँगा जसले फल फलाउँदैन उसले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ है। आज हाम्रो परमेश्वर पिता चाहिँ किसान हुनुहुन्छ, यीशु ख्रीष्ट दाखको बोट हुनुहुन्छ, अनि तपाईँ र म चाहिँ हाँगाहरू हौँ होइन। आज तपाईँ र म चाहिँ हाँगाहरूमा तुलना गरेको छ यहाँनिर यूहन्ना 15:1-2 पदले, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उसले त्यसलाई छाट्नुहुन्छ है। आज हामी विश्वासीमा पनि हुन्छ है। अनि त्यहाँदेखि पिता किसान हुनुहुन्छ, अनि हामी चाहिँ जोडिएका हाँगाहरू हौँ र ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ है। उहाँले जसले फल फलाउनु त्यसलाई त छाट्नु हुँदो रहेछ है, छाट्नुहुन्छ। र फल फलाउने हरेक हाँगाहरूलाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ है। आज फल फल्ने हाँगालाई पनि गोडमेल गर्नुपर्दछ, काटछाट गर्नुपर्दछ। जब त्यो फलहरू फलिसक्छ त्यस पछाडि फल फल्ने हाँगालाई पनि काट्नु पर्दछ। यहाँनिर काटेर छाटछुट गरेर मलजल गर्ने कुराहरू आउँछ। अनि त्यहाँबाट यहाँनिर एउटा दृष्टान्तमा भन्नुभएको छ लुका, त्यहाँ त अब यूहन्ना 15:1 पदले भने जस्तो, 1-2 पदले भने जस्तो, साँचो दाखको बोट म हुँ, मेरा पिता किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ है। अनि जसले फल फलाउँदैन त्यसलाई त काटेर फालिँदो रहेछ। अनि जसले पनि कतिवटा कुराहरू फाल्नुपर्ने कुराहरू, छाट्नुपर्ने कुराहरू हाम्रो जीवनमा होइन, हामी संसारमा जिउँदै गर्दाखेरि कतिवटा कुराहरू छाटछुट गर्ने कुराहरू हाम्रो जीवनमा पनि छन् होइन। मानिस कहिले पनि सधैँ परमेश्वर जस्तो हुँदैन। कतिवटा कुरो मानिसहरूसँग गल्ती हुन्छ, भुल हुन्छ होइन, भुलटुटहरू हुन्छ, तर त्यसलाई छाटछुट गर्नु पर्दो रहेछ। यहाँनिर एउटा मजाको कुरो यहाँनिर मैले लेखेको छु, तर माथि लेखेको छुइनँ होला, मैले यहाँनिर लेखेको छु। लुका 13:6 पढ्यौँ भनेदेखिलाई हामीलाई मजाले त्यहाँनिर भनेको छ, दृष्टान्तमा भनिएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, तब त्यसले मलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने है। आज यहाँनिर यसलाई त्यो उसको मालिकले भन्दैछ, यसलाई काटेर फालिदेऊ है। हामी मानिसमा पनि त्यस्तो कतिवटा हामी होलाौँ, फालिदेऊ। तर 13:8 पदले के भनेको छ? यूहन्ना 13को त्यहाँ बाइबल खोल्नुहोस् तपाईँहरू, मैले माथि टिपिन होला सायद छैन त्यो माथि। लुका 13:6 पददेखि पढ्नु भने त्यहाँनिर येशू ख्रीष्टले एउटा दृष्टान्त, अन्जिरको बोटको दृष्टान्त दिनुभएको छ। अनि यहाँनिर 13मा यसरी अहिले मैले पढेँ, तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने होइन, जमिन किन ओगट्ने? यसका अर्थहरू धेरै छन्। अनि 8मा, तर मालीले भन्यो, हजुर यसलाई अझै एक वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु। हेर्नुहोस्, तर मालीले भन्यो, हजुर यसलाई अझै एक वर्ष रहन दिनुहोस् है, यसलाई मलजल गर्नुहोस् एक वर्ष, अनि पनि फल फलाएन भने चाहिँ अनि त्यहाँदेखि के गर्ला भन्ने खालको कुराहरू यहाँनिर गरिएको होइन। तर मालीले भन्यो, हजुर यसलाई अझै एक वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु, होइन, मल हाल्छु। अनि मानिसको पनि त्यस्तो गल्तीहरू हरेक कुराहरू हामी गरिपठाएका हुन्छौँ। अनि मानिसले, परमेश्वरले जब मानिसले गल्ती गरिसकेको हुन्छ है, उसले क्षमा मागिसकेको हुन्छ, परमेश्वरले क्षमा दिइसकेको हुन्छ। किनभने एउटा स्त्रीको विषयमा हामीले पापी स्त्रीको विषयमा हामीले हेर्दै गयौँ भनेदेखिलाई त्यहाँ स्पष्ट भनिएको छ है, आज ढुङ्गाले हानेर मार्ने कुरा गरेको छ। अनि तिमीले, मैले त्यो पत्र ल्याएको छैन, मैले पढेको कुरा भन्दैछु, यहाँ लेखेको छैन। अनि त्यहाँनिर भनिएको छ के तिमीलाई कसैले ढुङ्गाले हान्यो? कसैले पनि हानेन। जाऊ, अबदेखि पाप नगर, होइन। त्यस्तै आज हामी मान्छेले कतिवटा गल्ती गर्छौँ, मान्छेको गल्ती हुन्छ, अनि त्यहाँदेखि परमेश्वरसँग ऊ नजिक भएर परमेश्वरले क्षमा दिइसकेको हुन्छ, परमेश्वरसँग ऊ नजिक भइसकेको हुन्छ, शुद्ध पवित्र भइसकेको हुन्छ। तर हामी मानिस के गर्छौँ? हामी मानिस चाहिँ उसले जुन समयमा गल्ती गरेको थियो होइन, त्यो गल्तीलाई लिएर हामी पछाडिसम्म त्यो बुढो हुन्जेलसम्म ठोकेको ठोकेकै ठोकेको ठोकै गर्छौँ होइन। यो त यस्तो मानिस भयो, त्यो त्यस्तो मानिस भयो, होइन, त्यसो गर्नु होइन रहेछ प्रिय। आज परमेश्वरले लेखा लिने चाहिँ परमेश्वर हुनुहुन्छ है, लेखा लिने परमेश्वर हुनुहुन्छ। तपाईँ र हामीले यहाँ कसैको लेखा लिने जिम्मेवार तपाईँ र मलाई दिएको छैन है, आवश्यकता छ। अनि हामीले जसरी यो एउटा लुका 1:15 1-2 पद, यूहन्ना 15:1-2 पद, लुका 13:7 र 8 पद है, यहाँनिर स्पष्ट गरिएको छ। यी कुराहरूबाट धेरै उदाहरणहरू बुझ्न सक्नुहुन्छ। म सबै कुरो भनेर तपाईँहरूलाई दर्शाउन थालेँ भने त समय लाग्छ होइन, तर पनि हामीले बुझिहाल्यौँ। यो चाहिँ भन्ने बित्तिकै अब बुझिहाल्यो, त्यो बुझ्ने कुरा छ त्यहाँनिर। त्यस्तो त्यसलाई पल्टाइ पल्टाइ हेर्नुपर्ने अवस्था पनि छैन। अब यहाँनिर स्पष्टसँगले भनेको छ, जब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने होइन। हामी पनि यो अब कतिवटा कुराहरू होइन फ्यालिहाल्नु, त्यसलाई चाहिँ निकालिदिइहाल्नु होइन, त्यो चाहिँ अब हाम्रो जीवनबाट गइहालोस् भन्ने कुराहरू हुन्छ। तर होइन, त्यसलाई अझै मलजल गर्नुपर्दो रहेछ। यहाँनिर 8 पदले भनेअनुसार यस माली तर यस्तै भुल गल्तीहरू हुन्छ, हामीले पर्खिनुपर्छ, उसलाई प्रार्थना गरिदिनुपर्छ। मृत्युमा पुर्याउने हो भनेदेखिलाई, मृत्युमा पुर्याउने पाप गरेको हो भनेदेखिलाई हामीले केही पनि गर्न सक्दैन, तर ऊ मृत्युमा पुर्याउने पाप होइन भनेदेखिलाई हामीले उसको लागि प्रार्थना गरिदिनुपर्छ है, हामीले प्रार्थना गरिदिनुपर्छ। आज यस्तो कुराहरू हाम्रो जीवनबाट यो 9वटा फलहरूबाट हामीले त्यहाँनिर यस्ता कुराहरू पाउँछौँ। अनि त्यहाँबाट यहाँनिर म अन्तमा आइसकेँ, एक दुईवटा बाइबलको खण्ड पढेर म अन्त गर्न चाहन्छु। यहाँनिर भनिएको छ नि, इङ्ग्लिसमा स्पष्ट लेखिदिएको छ सेल्फ कन्ट्रोल होइन। सेल्फ कन्ट्रोल भनेर कहाँ छ? फर्स्टमा जानुहोस् त भाइ, होइन कि जानुहोस् त, अझ फर्स्टमा, फर्स्ट सुरुमा हो यहाँनिर fruit will very self control यसमा लेखिएको छ, गलाती 5:22-23 पदमा लेखिएको छ। भनिएको छ कि आफैले आफैलाई अधीनमा राख्नु होइन, अधीनमा राख्नु, कन्ट्रोल गर्नु आफूले आफूलाई। जब दुष्टले हामीलाई नराम्रो सोच विचारहरू ल्याउँछ भने होइन, परमेश्वरको वचनले यसो भनेको छ, म यो कहाँ गर्छु होइन, त्यसरी हामीले आफूलाई कन्ट्रोल गर्नु पर्यो होइन। त्यो भनेको सेल्फ कन्ट्रोल होइन, त्यहाँनिर मजाले स्पष्ट गरिएको छ। अनि यो स्वयंको विषयमा हामीले हेर्ने भनेदेखिलाई याकुबको किताबमा स्पष्टसँग लेखिदिएको छ, याकुब 4:7 पदमा, यसकारण आफैले आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको चाहिँ विरोध गर होइन। दियाबलस, यो दियाबलसको यो त यसले त खालि नराम्रो कामहरू मात्रै गर्न लाउँछ नि त मानिसलाई, होइन? अनि दियावलसको चाहिँ दुष्ट आत्माको चाहिँ विरोध गर, दियावलसको विरोध गर र यो कन्ट्रोल गर्ने कुराहरू, होइन, आफूले आफूलाई अधीनमा राख्ने कुराहरू हामीले गर्नु पर्दो रहेछ। अनि यसरी नै अब म अन्त्यमा आइसकेको छु। अन्त्यमा आएर यहाँनिर गलाती 5:22-23 पदलाई फेरि एकचोटि म रिभ्यू गर्न चाहन्छु, त्यसलाई एकचोटि पढिदिन चाहन्छु, त्यहाँदेखि म अन्त गर्न चाहन्छु। तर अनि हामीले यो कुराहरू चाहिँ हाम्रो जीवनमा अब थिएन भनेदेखिलाई पनि हामीले यो जसरी रुखको मैले उदाहरण दिएँ, होइन, रुखको उदाहरण दिएँ, त्यहाँदेखि हामीले हाम्रो जीवनमा हरेक भुल गल्तीहरू हुन्छ, यसमा हामीले धेरै कुराहरू बुझेका छौँ। मैले थोरै भने तर तपाईँले अझै मैले भन्दा धेरै बुझ्नु भएको छ। र अन्तमा म के भन्न चाहन्छु भने तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता र नम्रता स्वयं हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। अघि मैले यस्तो विषयमा अघि भने र यही कुराहरू चाहिँ हाम्रो जीवनमा, हाम्रो विश्वासी जीवनमा हामीले यो कुराहरू चाहिँ लागू गर्न आवश्यक रहेछ। अनि धैर्य धारणदेखि लिएर नम्रता, दया, प्रेम, आनन्द, शान्ति, होइन, यस्ता कुराहरू धेरै कुराहरू छन्। अनि यस्तो यो कुराहरू चाहिँ हामी ल्याउनुपर्छ। अनि त्यहाँदेखि पवित्र आत्मालाई चाहिँ कहिल्यै पनि हामीले ननिभाउँ, पवित्र आत्मालाई हामीले स्थान दिउँ। हाम्रो कहाँ बस्नुहुन्छ भनेर पवित्र आत्माको बास हामीले हेरेका छौँ। हामीले तपाईँहरूलाई अब हामीले धेरै वर्षदेखि सुनिआएका छौँ। अनि मैले विगतको दिन पनि भनेको कुराहरू हो। तपाईँ र हामीले पवित्र आत्मालाई स्थान दिउँ अनि परमेश्वरसँग राम्रो भएर परमेश्वरसँग सङ्गति गरौँ। पवित्र आत्मालाई कहिले पनि त्यसलाई चाहिँ ननिभाउँ, होइन, पवित्र आत्मालाई स्थान दिउँ, उहाँलाई ननिभाउँ। र सत्य के हो, होइन, सत्य कुरा के हो अनि सत्य के रहेछ हामीले चिनेका छौँ। अनि सत्य कुरालाई हामीले पक्रेका छौँ। अनि सत्य के हो त भनेर हामीले चाल पनि पाएका छौँ, होइन। अनि सत्य के हो भनेर हामीले चाल पाएको हुनाले गर्दाखेरि आज म यो पवित्र आत्माको यो गर्दै जति मैले वचन बोल्दै गर्दाखेरि मैले भनेका कुराहरू सबै मैले तपाईँलाई दर्शाउन नजाने तापनि परमेश्वरसँग मैले जे जति गरेँ परमेश्वरसँग क्षमा माग्छु। मैले तलमाथि घटाएँ बढाएँ भनेदेखि अनि त्यहाँदेखि यसरी नै हामीले फल फलाउँ। अनि त्यहाँदेखि सत्य कुरा चाहिँ हामीले चाल पाएका छौँ अनि सत्यको पछि लागेका छौँ। त्यही भएर आज हामी एउटा गीत गाएर हामी सबै उठेर नाच्नेछौँ। ल, सत्य के हो, सजिलो यो सबैले जानेको गीत म एउटा गाउनु पर्यो, किनभने मलाई यसरी अगुवाई हुन्छ क्या बेला बेला। म त्यो स्वर म कसैलाई देखाउनु पनि होइन, होइन, कसैलाई मैले त्यो के भन्छ हुन्छ नि एउटा स्वर सुनाउनु पनि होइन, न म स्वर गाउनै जान्ने हो न के, र पनि एउटा के त भन्दाखेरि परमेश्वरको महिमाको लागि यो चाहिँ है, परमेश्वरको महिमाको लागि यो मेरो घरले स्वर सुनाउन चाहेँ। स्वर त घरले कुन्तको बुढो मान्छे तीमाथि स्वर घरले होइन, जमानामा त फेरि राम्रो थियो है, जमानामा त स्याल पनि के अरे यो बच्चा कता छैन त तार सर त। ए बच्चा भन्दै यतिकै छैन त तार जोडिएको। ए हो, ओके ओके हजुर, ल त अलिक लामो पनि बनाउनुपर्छ होला मलाई। यी कुन त ल चलो ए अँ ए ए ओके ए बजाइदिनुहोस् तपाईँले पियानो। हाम्रो यता आउनुहुन्छ कोही? यो क्यापो चाहिँदैन हो मलाई। ड्रममा कसैले हेल्प गर्नुहुन्छ मलाई? अब उठ्नुहोस् न सबैजना, ल अगाडि अलि अगाडि आउनुहोस् त, नाचौँ नाचौँ न। आज यसो पवित्र आत्माको फल सुखको विषयमा सुनेका छौँ होइन, अब यसो पवित्र आत्मालाई खुसी बनाउन त हाम्रो हृदयहरूबाट, हाम्रो भित्र हृदयको अन्तःकरणबाट परमेश्वरलाई महिमा चढाउँ। ल आउनुहोस् अगाडि सबैजना। हजुर बजाइदिनुहोस् हजुर। ए लु हुन्छ हुन्छ, ल धन्यवाद। पास्टर बाबुले पनि सहयोग गरिदिनु पर्ने भयो। C C G G C D म त्यही मात्रै बजाउँछु होइन। खै हाम्रो सुकमानजी हुनुहुन्छ यहाँ? ए यो त बजेन नि त हौ। खोइ छैन भएको भयो।
घोर्ले स्वरमा मजाले साउन्ड खोल्नु।
मैले अघि नै भने, मेरो स्वर सुनाउनु होइन, मैले परमेश्वरको जस महिमा गर्नको लागि मलाई यति दिन परमेश्वरले छैन हो, यो त बजेन, ल ठिकै छ। अब परमेश्वरले मलाई यो जुन पवित्र आत्माको विषयमा दिनुभयो वचन, मैले घटाएँ बढाएँ भने पनि सबै कुरो परमेश्वरलाई क्षमा भएको होस्। अनि सत्यको कुरो, सत्य के रहेछ हामीले बुझेका छौँ, सत्य कुरो के हो भन्ने कुरो हामीले सुनेका छौँ। अनि अब सत्य के हो भनेर चाहिँ हामी गीत गाउँदै नाच्दै परमेश्वरलाई महिमा दिनेछौँ। ल। खोइ नाचेको, खोइ हल्लाउन हौ कम्मर। सत्य के हो हामीले चाल पायो, हामीले चाल पायो, स्वर्ग जाने मूल बाटो भेटायो, उद्धार आज छ। जीवन स्वर्गमा निश्चय जानेछ, जीवन छोटो छ, यो जीवन स्वर्गमा निश्चय जानेछ। धानको बाला आलीमा लर, यो खबर सुनेर निर्णय सरासर, यो खबर सुनेर निर्णय सरासर। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, मूल बाटो भेटायो, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ। दाजुभाइ, हे दिदी बहिनी, हे दिदी बहिनी, आज सुनि भोलि त के हुने, जीवन छो आत्मालाई बचाउन गाह्रो नमान। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ, हो उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ। येशू हाम्रो स्वर्गको साँचो, स्वर्गको साँचो, येशू बिना यो जीवन अधुरो, बुझ है, आत्मालाई बचाउन गाह्रो नबन, हे सम्झ बुझ न, आत्मालाई बचाउन गाह्रो नमान। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जाने, ओ आज छ, त्यो जोबन स्वर्गमा त्यसै रहने। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। यो मैले सिकेर गएको होइन। मैले अहिले यहाँनिर जब आराधना हुँदै थियो है, आराधना हुँदै थियो, मैले त्यो घरमा मैले सिक्नु भन्दा अलिक राम्रै गाइन्थ्यो होला, तर सिकेको होइन। अनि आराधना हुँदै थियो, त्यस बेला मलाई अगुवाई भयो। मैले अघि ज्वाइँलाई चाहिँ भनेको थिएँ आज गाउँला भनेर, होइन होस् भने, त्यसो भने मैले फेरि क्यान्सल गरेको थिएँ। फेरि आराधना गर्दै गर्दाखेरि बडो आनन्द भइरहेको थियो क्या। अनि म आज पक्का म पनि गाउनु पऱ्यो एउटा जुन गीत, अब जुन वचनमा मिल्दो गीत गाउनु पऱ्यो भनेर मैले त्यसरी सोचेको थिएँ र गाइयो। स्वरको कुनै कुरो यो छैन होइन, तपाईँलाई स्वर सुनाउन खोजेको होइन। जे होस् परमेश्वरको महिमाको लागि मैले जुन वचन पवित्र आत्माको विषयमा बोल्दै आएका थिएँ र आजसम्म जतिवटा विषयमा मैले बोलेँ पवित्र आत्माको विषयमा तलमाथि गरेँ भने परमेश्वरले मलाई क्षमा दिनुभएको होस्। अनि तपाईँहरू लाग्छ, मलाई जहाँसम्म लाग्छ होइन, हामीले पवित्र आत्मालाई कहिले पनि निभाउने कोसिस गर्दैनौँ, पवित्र आत्मालाई स्थान दिन्छौँ र यो कुराहरू हामीले ध्यान मनमा राखौँ। विगतको दिनमा हाम्रो जीवनहरू जस्तो जे बिते पनि अब आज
बातै गर्दै हिँड्दै थिएँ विश्वासी चर्चमा। सुन्दै हुनुहोस् है, तपाईँले के बुझ्नुभयो होला ए भन्नुहुन्छ होला। एकजना केबी बाजे सायद उहाँ प्रभुमा उठिसक्नुभयो होला जयगाउँमा।